दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामीसँग सुदूरपश्चिम प्रदेशका सांसद एवं सुदूरपश्चिम प्रदेश नेपाली कङ्ग्रेसका संसदीय दलका नेता डाक्टर रणबहादुर रावल हुनुहुन्छ र हामी संघीयताको प्रारूप, प्रदेश सरकारका कामहरू र अन्ततः राष्ट्रिय राजनीतिमा देखिएका केही प्रभावहरूका बारेमा छलफल गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ सांसद डाक्टर रावल। डाक्टर साहब, स्वागत छ यहाँलाई।
यहाँलाई पनि धन्यवाद छ। विशेष गरी कृष्णजी, तपाईँले बोलाउनु भयो, सम्झनुभयो र यहाँलाई विशेष धन्यवाद र यहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। साथै हाम्रो प्राइम टेलिभिजनलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु।
यो इतिहासदेखि नै सुदूरपश्चिम भनेपछि धेरैले चाहिँ अलिकति भेदभाव गरेको क्षेत्र भनेर यसलाई लिइन्छ। राजाका कालदेखि डेमोक्रेसी आइसक्यो। अब पछि सङ्घीय गणतन्त्रमा हामी गयौँ, सङ्घीयताको प्रारूपमा गयौँ, प्रदेश नम्बर 7 का रूपमा चिनियो, अखण्ड सुदूरपश्चिमका नाममा आन्दोलन भयो र अहिले सुदूरपश्चिम प्रदेश भनेर नामाङ्कन गरिएको छ र यो प्रदेश सरकारले पनि एक वर्ष पुरा गरिसकेको छ। तपाईँ त्यहाँको विपक्षी दलको नेता, त्यो हिसाबबाट मूल्याङ्कन गर्दा यो एक वर्षको अवधि प्रदेश सरकारको कस्तो पाउनु भएको छ?
अब कृष्णजी, एउटा बहुतै सान्दर्भिक कुरा उठाउनुभयो। विशेष गरी अहिले यो अहिलेको समग्र रूपमा हेर्दाखेरि जुन यहाँले भन्नुभएको जस्तै अब धेरै लामो समयसम्म नेपाली कङ्ग्रेसले सङ्घर्ष गर्यो, विशेष गरी विश्वेश्वर प्रसाद कोइरालाज्यूको नेतृत्वमा यो जनताबाट चाहिँ जनताबाट लेखिएको मूल कानुन बन्नुपर्छ अथवा संविधान बन्नुपर्छ, नत्र चाहिँ नेपाली जनताहरू सार्वभौम सत्ता हुँदैनन्, सम्पन्न हुँदैनन् भन्ने कुरालाई त्योलाई लिएर, फिलोसफीलाई लिएर यहाँसम्म आएर 2072 मा आएर बल्ल बल्ल संविधान बन्यो, होइन? अब बनिसकेपछि त्यो संविधानको कार्यान्वयनको सिलसिला होस् या संविधान बनाउने सिलसिलामा नेपाली कङ्ग्रेसले अहम भूमिका निभाएको बारेमा म यहाँलाई धेरै भन्न चाहदिनँ। र अहिले कार्यान्वयनको सन्दर्भमा पनि जसरी चाहिँ संविधान ल्याउँदाखेरि नेतृत्वदायी भूमिका हाम्रो स्वर्गीय सुशील कोइरालाज्यूको नेतृत्वमा भयो भने अरू दलले पनि सहयोग गरे। त्यसपछि कार्यान्वयनको सिलसिलामा पनि नेपाली कङ्ग्रेसकै अहिलेको वर्तमान सभापति शेरबहादुर देउवाजीले विशेष गरी आफूलाई आफ्नो पार्टी पछाडि परे पनि संविधानलाई कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन तब मात्र हुन्छ जब यसको निर्वाचन जो एउटा जो मूल प्रजातन्त्रको लोकतन्त्रको मूल विषयवस्तु के हो, निर्वाचन समयमा हुनैपर्छ। निर्वाचन नभएसम्म यो चाहिँ एउटा हुँदैन, लोकतन्त्र बलियो हुँदैन, सङ्घीय संरचनाहरू बलियो हुँदैन भनेर उहाँले चाहिँ निर्वाचन गराउनुभयो। जबकि अहिले सत्ता भएका साथीहरू जो मान्य नेताहरूले चाहिँ निर्वाचन हुनै सक्दैन भनेर उहाँहरूले भनेको तपाईँहरूलाई थाहै छ। व्यक्तिहरू मधेसमा हुनै सक्दैन, कसरी गर्न सक्छ शेरबहादुरजीले भनेको थिए। आखिर उहाँले आफू पछाडि परेर पनि यो सम्पन्न गराउनु भएको छ। अब यो भइसके पश्चात अहिले अब नेपाल कम्युनिस्ट पार्टी दुईटा पार्टीहरू बिच एमाले र माओवादीहरूको बिचमा अब पछि गएर मर्ज भयो एक किसिमले। अहिले झन् झन् दुई तिहाईको सरकार छ, स्थानीय तौरमा मात्र होइन कि धेरै जसो चाहिँ प्रदेश सरकारहरूमा अब झन् एकदेखि लिएर दुई बाहेक अरू छवटै ठाउँमा चाहिँ यो अहिले नेपाल कम्युनिस्ट पार्टी
दुईमा पनि जसले चाहिँ नेतृत्व गरेको छ उहाँ सरकारमै हुनुहुन्छ।
हुनेछ। अब त्यस कारण चाहिँ के छ भन्दाखेरि अहिले एउटा चाहिँ कार्यान्वयनको पक्षमा अहिले अब चाहिँ अबको हाम्रो सोचाइ के थियो भने कृष्णजी, विगत लामो समय राजनीतिक एउटा चाहिँ उतार चढावको रूपमा देश गयो। अब धेरै तलब कहिले पञ्चायतकाल आयो, कहिले बहुदल, कहिले के आउँदा आउँदा धेरै कुराहरूको पश्चात चाहिँ अहिले चाहिँ संविधान बनिसकेपछि अब चाहिँ राजनीतिक मुद्दा भन्दा पनि अबको मुद्दा भनेको विशेष विकास र आर्थिक क्रान्तिको मुद्दा हो। र अहिलेको तपाईँले भने जस्तो अहिले झन् झन् एक वर्ष बित्यो भन्न नाग्यो, एक वर्ष नागिसकेको छ प्रदेश सरकारको पनि, सङ्घीय सरकारको पनि, त्यस्तै स्थानीय सरकारको त 1.5 वर्ष नागिसकेको छ। त्यसैले के छ भन्दाखेरि अहिले यसो हेर्दाखेरि निहालेर हेर्दाखेरि कहिले कहिले अब पोजिटिभ हुनुपर्ने हो, एउटा कार्यान्वयन भयो, राम्रो पक्ष भयो, सरकारहरू बने, किनभने अब पहिला स्थानीय सरकार थियो जसमा नगरपालिका थिए।
ठिक छ, स्पेसिफिक रूपमा सुदूरपश्चिम प्रदेश सरकारको पर्फर्मेन्स कस्तो देखिएको छ?
अहिले त्यसैले मैले भनेको सुदूरपश्चिमको प्रदेशको दुईवटा बजेटहरू ल्यायो यो दौरानमा, 74-75को सानो अल्पकालीन बजेट ल्यायो। त्यो बजेट झन्डै झन्डै धनगढीको होटलहरूमा अनुसन्धान र मिटिङ सेमिनारमै मात्रै सीमित भयो। त्यसको 3 महिनाको बजेट खासै जनतामा सुक्खा रूपमा पुगेन। त्यसपछि गएर 75-76को बजेट आयो, त्यसमा पनि हामीले चाहिँ यो सुदूरपश्चिम विगत लामो समयदेखि पछाडि परेको हुनाले अहिले राजनीतिक उतार चढाव भन्दा पनि केही कुराहरू आफ्ना मुद्दाहरूलाई थाती राखे पनि हामीले हुन सक्ने सहयोग विकासको नामको लागि, जनताको नामको लागि, पछाडि परेको जनताहरू भएको हुनाले यहाँ सकभर विकासका कामहरू अगाडि बढाउनु दिनुपर्छ भनेर हामीले धेरै कुराहरूलाई मन चित्त नबुझाए पनि विरोधका बावजुद पनि बजेट पास गरिदियौँ। दुईटै बजेट 75-76को बजेटमा अब एक किसिमले 26 अरब जतिको बजेट आएको थियो करिब करिब, त्यसमध्येको झन्डै झन्डै 40%, 56%, 55-56% त पुँजीगत भन्दा पनि यो प्रशासनिक खर्चमै थियो भनेपछि 44-45%, 44% जति तपाईँको चाहिँ विकासका पूर्वाधारहरूमा विशेष गरी पुँजीगत रूपमा थियो। यो अहिलेसम्म हेर्नुहोस् 9 महिना भइसक्यो तपाईँको, त्यसको छ अझ पनि 100 रुपियाँ कुनै योजनाहरू कुनै गाउँमा या डोटी होस्, अछाम होस्, बाजुरा होस्, दार्चुला होस्, कुनै कैलालीको होस्, कुनै ठाउँमा छैन। केवल मिटिङहरू गरिरहनु भएको छ, हामी यो कार्यविधि बनाउँदैछौँ भन्छन्, हामी प्रतिपक्षसँग मिलेर काम गर्छौँ भनिरहेको छन्। त्यस कारण यो समग्र रूपमा सुदूरपश्चिमको सरकार वास्तवमा अलमल्ल अवस्थामा छ, ढङ्ग छैन, पुगेको छैन भनौँ नि, त्यत्रो दुई तिहाईको सरकार छ। त्यस कारण चाहिँ मुख्यमन्त्री मन्त्रीहरूको समग्र रूपमा मन्त्रीमण्डलको मुख्यमन्त्री चाहिँ एउटा कस्तो भने शालीन हुनुहुन्छ, बहुतै सिम्पल मान्छे हुनुहुन्छ, तर जुन हिसाबले गर्नु पर्थ्यो उहाँले पर्फर्मेन्स, त्यो पर्फर्मेन्स त शून्य अवस्थामा त्यो सरकार होइन, त्यो प्रदेशले अहिले तपाईँ सोध्नु हो भने कुराहरू ठुल्ठुला गर्ने, तर चाहिँ कस्तो हुन्छ भने जुन हुने कुराहरू जस्तो सुदूरपश्चिमको बारेमा त तपाईँहरूले नै यति काम गर्नुभएको छ, विगतका निर्वाचन के अरे अन्तर्वार्ता पनि मलाई राख्नु भएको थियो, मतलब प्रष्ट छ कुन कुन पूर्वाधारमा कहाँ प्राथमिकता दिने हो।
समस्या कसको? मुख्यमन्त्रीको? लिड गर्ने त मुख्यमन्त्री भयो नि।
जस्तो सामाजिक क्षेत्रहरूमा, जस्तो स्वास्थ्यको कुरामा, शिक्षाको कुरामा, पर्यटन, यी कुरामा कहाँ कहाँ के गर्नुपर्छ टिप्समा ट्याक्क आउँछ नि त सुदूरपश्चिम बारेमा, किनभने यति राम्रो सुदूरपश्चिम छ, आवश्यकता के हो भन्ने कुरा प्रष्ट छ।
प्रश्न छ।
जस्तो नर्थ साउथ कनेक्टिभिटी चाइना र भारतसँग, जस्तो खक्रोलादेखि लिएर माथि सेती उरे लेकसम्मको बाटो भने चाहिँ अलरेडी आइडेन्टिफाइड छ, त्यसमा कसरी सङ्घीय सरकारसँग मिलेर काम गर्ने हो त्यसमा ध्यान दिए पुग्यो। त्यसै गरेर अब उतातिर गौरीफन्टादेखि लिएर त्यही सेती लोकमार्गमा डोटी बिपीनगर माथि मिल्ने छ, त्यो खुटिया हुँदै चाहिँ जानेछ, त्यसमा प्रष्ट छ। त्यहाँ कुनै योजनाहरू धेरै लामो चाँडो गर्नुपर्ने कुरा छैन, रेखाङ्कन भएकै छन्, केवल त्यसमा फोकस गरेर काम गर्ने हो, अगाडि प्रोसेस गरेर अहिलेसम्म ठेका दिएर काम भइसक्नुपर्ने, त्यहाँ ध्यान दिए पुग्थ्यो। त्यसले गर्दा के हुन्थ्यो भनेपछि भारतका मान्छेले सोझै माथि अनि उरे लेख
विकासका मुद्दाहरूभन्दा पहिला त उहाँहरू आफ्नो बस्ने ठाउँ छैन।
यस छैन,
गोदावरी राजधानी तोकिदिनु भयो, कहाँ बसेर मिटिङ गर्नुहुन्छ, कहाँ छलफल गर्नुहुन्छ?
यस हो। अनि उता महाकाली कोरिडोरको कुरा छ, ठ्याक्कै टिङ्कर गयो, टिङ्करपछि माथि गएर कैलाश पर्वत जाने, मानसरोवर हेर्न जाने भारतका मान्छेहरूलाई सहिलो थियो, नेपालीलाई पनि सहिलो थियो। अर्को कुरा हेर्नु त एयरपोर्ट देखिहाल्नु भएको छ, एयरपोर्टबाट झन्डै झन्डै धनगढी एयरपोर्ट यदि प्रोभिन्सियल इन्टरनेसनल लेभलको मात्रै हामीले बनायो भने ल एक वर्ष ठाउँ 2 वर्ष लाग्ला अरे, तर त्यसको सङ्घीय सरकारसँग समन्वय गर्नुपर्ने हुन्छ।
हो,
आखिर सङ्घमा पनि त त्यही नेपाल कम्युनिस्ट पार्टीकै सरकार छ, विकासको कुराहरूमा त समन्वय त गर्नु पऱ्यो, के को लागि एकता पार्टी त त्यसमा गऱ्यो भने त 25देखि 28 मिनटमा तपाईँ दिल्ली, भारतको छिमेकी राष्ट्र जो एकदमै इकोनोमिकली ग्रो भइरहेछ त्यो राष्ट्रको राजधानी पुग्नलाई जम्मा 28 मिनटमा पुग्न सक्नुहुन्छ तपाईँ। कहाँबाट? धनगढी गेटा एयरपोर्टबाट। अब हो भनेपछि केमा ध्यान दिनु पऱ्यो त भन्दाखेरि हामीले ध्यान दिनुपर्ने यी कुरा हुँदा हुँदा अहिलेको सरकार कम्प्लिटली प्राथमिक छैन।
यी विषयहरू प्रदेश सरकारको प्राथमिकतामै छैन।
तपाईँ हस्पिटल सेती अञ्चल अस्पतालमा जानुहोस्, त्यही छेउमै छ जहाँ सरकारको चाहिँ संसद भवन त्यहीँ छ, मुख्यमन्त्रीको त्यहीँ छ, स्वास्थ्य मन्त्रीको र सामाजिक मन्त्रीको त जोडेकै छ, छैन।
गोदावरी सारा छैन, गोदावरी सारा छैन।
अब हेर्नुहोस्, अब त्यही अस्पतालहरूमा एउटा बेडमा तीन तीनटा महिलाहरूले बच्चा जन्माएपछि एउटा बेडमा सेयर गरेर बसेका ठाउँ छ। टोयलेटहरू जानुहोस्, त्यहाँको संरचना जानुहोस्, सेती पहिलाको त्यो बरु अस्पतालभन्दा अहिले एकदमै तल्लो अवस्थामा झन् झरेको छ एक वर्षमा। अर्को तपाईँले भनिहाल्नु जस्तो राजधानीको सन्दर्भमा बेमौसीको बाजा जस्तो अहिलेको सरकारले गर्नुपर्ने के त भन्दाखेरि प्राथमिकता के हो भने जस्तो तपाईँको शिक्षा, स्वास्थ्य होइन, पर्यटकीय सम्भावनाहरू के छन्, बाटाघाटाको कुरा छन्, जनतालाई महँगाई बेरोजगारहरू बढ्दै गएको हुनाले तिनलाई अब भारत मात्रै जानुपर्ने स्थिति छ।
जनतासँग प्रत्यक्ष जोडिएका विषयवस्तुहरू उठाएर त्यसअनुसार अगाडि बढ्नु पर्थ्यो।
गरिब घरै घरका मान्छे झन्डै झन्डै हुल बाँधेर भारत जान्छन्। अहिलेको वर्तमान मुख्यमन्त्री स्वयं भारतमा त्यत्रो चाहिँ दुःख गरेर बसेका मान्छे हो। उहाँले त्यति पनि मुखले चाहिँ भन्नुहुन्छ म अब भारत जानै नसक्ने, नजाने वातावरण बनाउँछु र नेपालमै चाहिँ रोजगारी बढ्छु भन्छु। रोजगारी बढाउनलाई त पहिला चाहिँ औद्योगिक नीति ल्याउनु पर्यो, कहाँ औद्योगिक क्षेत्रहरू हुन्, त्यहाँ त प्रश्न कैलालीमा पनि एक दुई ठाउँमा बनाउन सकिन्छ औद्योगिक क्षेत्रहरू। त्यसमा सुरुमा एक वर्षमै बनिहाल्नुपर्छ भने होइन, तर एक वर्षमा चाहिँ त्यसको जब त सुरुवात गर्न सकिन्छ।
सुरु त गर्न सकिन्छ।
त्यसै महेन्द्रमा चाहिँ बेतकोटमै थियो, त्यत्रो 300-400 500 बिघाको जमिन छ, त्यसलाई गर्यो। त्यस कारण चाहिँ मैले बारम्बार यसमा भनिरहेको छु मुख्यमन्त्री र त्यहाँका मान्य मन्त्रीज्यूहरूलाई के भने अरू टाढा नभए उत्तराञ्चल त्यति नजिक छ, तपाईँ गइरहनु भएको हो, तपाईँको घर पनि त्यही हो। ठ्याक्क झन्डै झन्डै बोर्डबाट 30-40 किलोमिटर दूरीमा झन्डै झन्डै पहिला चोर गल्ली भन्ने ठाउँमा अहिले रुद्रपुर भन्ने नाम राखिएको छ। आज इन्डियाको टप मोस्ट इन्डस्ट्रिजहरू त्यहाँ आइरहेको छ उत्तराञ्चलमा। किन आयो, कसरी आयो, त्यसको सिम्पल अहिले गरेको कुरालाई अहिले त सिम्पल लज लेसन्स लिएर आफ्नो ठाउँ अनुसारको, आफ्नो देश अनुसारको, आफ्नो प्रदेश अनुसारको त्यो अनुसारको चाहिँ नीति ल्याउन सक्यो भने त छिटो काम हुन्छ, हुँदैन। अब त्यहाँ भन्छ, अब त्यहाँ पनि जाऊ भन्दाखेरि जान तयार छैनन्। त्यस कारण त्यहाँ जानुको एउटा के छ, अनलाइन सिस्टमबाट कुनै पनि तपाईँ इन्डस्ट्री अथवा उद्योग खोल्नेले लिजमा पाउने जग्गा कहाँ छ अनलाइनमा थाहा पाउनुहुन्छ। तपाईँको फर्म भर्ने पनि अनलाइनमै छ। धेरै कुराहरू तपाईँको मुख्यमन्त्रीसँग, उद्योग मन्त्रीसँग, उद्योग विभागसँग, त्यहाँका के के ब्युरोक्रेटिक ग्रुपहरूसँग त्यो चाहिँ म घुम्न जानु पर्दैन।
त्यसैले आज चाहिँ रुद्रपुर केही वर्ष अगाडि चोर गल्लीको नाममा परिचित थियो भने अहिले त्यहीँको सायद प्रदेश सरकारले त्यस्तो नीति ल्यायो जसो नीतिको कारणले आज इन्डियाका टपमोस्ट इन्डस्ट्रिजहरू आज 300-400 भन्दा बढी इन्डस्ट्रीहरू त्यही नजिकै छन्। त्यसबाट नै शिक्षा लिएर हामीले चाहिँ केही गर्न सके भए अर्को सालबाट त केही न केही देखिन्थ्यो।
त्योभन्दा अगाडि पहिला त आफू व्यवस्थित हुनु पर्यो। आफू व्यवस्थित हुनुको निम्ति गोदावरी जो राजधानी तोकिएको छ त्यसलाई त राजधानी जस्तो बनाउनु पर्यो।
यस
तपाईँहरूले सुरुमा गोदावरी राजधानी नबनाउने भनेर विरोध गर्नुभएको थियो। अब अहिले चाहिँ त्यो कुरा मानिसक्नुभयो अथवा अझै पनि गोदावरी गर्नु हुँदैन, यसलाई धनगढी अथवा अन्त सार्नुपर्छ भन्ने पक्षमा आउनु भएको छ?
एउटा के छ भने चाहिँ कृष्णजी यो सन्दर्भ निकालिहाल्नुभयो। वास्तवमा हामी सुरुदेखि भनेको केवल हामी मात्र होइन, गोदावरी भनेको ठाउँ तपाईँ त त्यही ठाउँको मान्छे, जाइकै नजिकै मान्छे, तपाईँलाई प्रश्न छ। हाम्रो अहिले धनगढीमा अलरेडी संरचनाहरू छ, सबै कुराहरू छ र चाहिँ त्यसपछिको संरचना भनेको दिपायलै हो होइन। अब भनेपछि भइरहेको संरचना आज चाहिँ नयाँ संरचना बनाउँछु भन्दाखेरि राम्रै हो, तर कुन ठाउँमा बनाउने त्यसको पनि एउटा हुन्छ नि। अहिले स्रोत साधन के छ त हाम्रो? अहिलेको स्रोत साधन चाहिँ सम्पूर्ण 5 वर्षको स्रोत पनि नपुग्ने गरी एउटा जङ्गल काटेर जङ्गलमा चाहिँ राजधानी बनाउँछु भन्ने एउटा सोचाइ त राम्रो होला, तर त्यो जङ्गल कस्तो हो त, त्यसको बारेमा सम्बन्धित मन्त्रालयको के राय छ, त्यो जङ्गल कहाँ पर्छ भन्ने महत्त्वपूर्ण। हामीले सुरुदेखि के भन्यो भने ठिक छ हाम्रो सङ्ख्या कम होला, हामी प्रतिपक्षमा होला, तर हामीले के भन्यो भने त्यसको लागि तपाईँले सम्बन्धित वन मन्त्रालय, सम्बन्धित राष्ट्रिय भावर संरक्षण कार्यक्रमको स्वयं सम्मान्य राष्ट्रपति त्यसको संरक्षक हुनुहुन्छ। भने त्यहाँ भएका विशेषज्ञहरूसँग सल्लाह लिएर मात्र निर्णयमा पुग्नुहोस् भनेको थियो। हामीले अवरोध मात्र गरेनौँ, त्यो बहिष्कार मात्रै गरेनौँ, यावत कुराहरू हाल्यौँ। हामीले भनेको कमसेकम तपाईँको सम्बन्धित मन्त्रालयको खोइ त तपाईँको हातमा खोइ त्यतिसम्म भन्यौँ। त्यो तपाईँहरूको विषयमा मिल्ने, तपाईँको विचारसँग मिल्ने विशेषज्ञहरू बन्छन् जो चुरे र भावर बारेमा बुझ्नुपर्छ। आज त्यो चुरे र भावर जुन ठाउँमा राजधानी तेगरी तोकिएको छ, त्यो तेगरी भनेको एक किसिमले सुसाइडल भन्छ, आत्मघाती, सुदूरपश्चिमवासीको लागि आत्मघाती निर्णय हो त्यो। यसको अर्थ के हो भने त्यो गोदावरीमा पर्ने जति पनि वरिपरिका दाजुभाइ दिदीबहिनीले के सम्झाइ हुन सक्छन् भने यो काङ्ग्रेसको नेता भएर विरोध गरेको होला मेरो क्षेत्रमा हुँदाखेरि भन्दा।
त्यहाँ अहिले यो जङ्गल खडानी र जग्गा अतिक्रमण पनि तीव्र भएको छ है
तर अहिले त के देख्नु भएको छ भनेपछि सबै राजधानी हुन्छ भने हामीले चाहिँ त्यसलाई चाहिँ समर्थन अझ पनि गरेका छैनौँ। अहिले अदालतमा मुद्दा पनि परिरहेको छ, सर्वोच्च अदालतमा अरू साथीहरूले कसले हालेका छन् होइन, राजधानीको विरोधमा छन्, दुई दुईवटा मुद्दा परिरहेछन्, त्यो अगाडि बढिरहेको छ।
राजधानीका विरुद्धमा,
त्यस कारण म धेरै यसबारे बहस चाहदिनँ। तर त्यो वातावरण हिसाबले, पर्यावरणको हिसाबले, कुनै हिसाबले पनि र कैलाली कञ्चनपुर बचाउने हिसाबले मलाई लाग्छ यदि त्यहाँ राजधानी भयो र त्यही अनुसारको चाहिँ वरिपरि जुन हिसाबले तपाईँले भने जस्तो जो गोदावरी भएर माथि जाने, जो डडेलधुरा भएर डोटी माथि जाने ठाउँहरूमा अहिले नै जमिनहरू कहाँ कहाँ भनेर सुकुम्बासीहरूको आँखा गाडिसकेका छ। अब हजारौँ सुकुम्बासीहरू अब त्यहाँ छेउछेउमा बस्ने, अब पुरा भएपछि अब त्यो एरिया त कस्तो हुन्छ भने चुरिया र भावर भनेको त त्यहाँ घर बनाउनु यस्तो होइन कि तपाईँको अलिक माथि जानुभयो भने खुट्टा टेक्न साथ हुस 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 गरेर खुट्टा जान्छ, बग्छ।
जस जग्गा अतिक्रमण तीव्र भएको छ, तस्करहरू फलफलाएका छन्,
भने यति सेन्सिटिभ, यति संवेदनशील ठाउँमा चुरे भावर भनेको चुरे भने माथिबाट बगेर आउने, वर ढुङ्गा माटो सबै लिएर आउने, त्यहाँ यदि जङ्गलहरू केही भएन भने त स्वाट्ट आउने कहाँ त, त्यही तलको त्यही मैदानमा आउने हो।
बगेर मैदानमै आउने त हो नि।
त्यही चाहिँ अत्तरियाको पनि बस्ती खत्तम हुन सक्ने, धनगढी पनि सखा हुन सक्ने र समग्र त्यो गोदावरी नदीबाट त्यो जो ढुङ्गा बगेर आउँछन्, जब त्यहाँ रिचार्ज पानी त्यहीँ तल चुहेन चिरेन भने सोझै माथि सर्फेसबाट बगेर आएपछि त त्यो जुन असार साउनको भेलहरूको तपाईँले देख्नुभयो होला, भीमका कर्णालीभन्दा ठुलो हुन्छ त्यहाँ। त्यसले ढुङ्गा गेग्रेन सब बोकेर आएपछि के राख्ला भन्नुहोस् त। अनि तल आएर फेरि मोहनामा मिसिन्छ, मोहनाले फेरि आएर धक्का दिन्छ पुरा कैलाली, अनि आएर बर्दियासँग जोडिन्छ, कर्णालीसँग ठोकिन्छ। फेरि त्यो सबै गेग्रेन ढुङ्गा बाल्लो त तलको जति पनि एउटा जमिन छ, जो खेतीयोग्य जमिन कैलालीको र कञ्चनपुरको, त्यो सम्पूर्ण ठाउँमा ढुङ्गा र बागरो भएर मरुभूमिकरण हुँदैछ। त्यसमा अहिलेको सरकारले एउटा राम्रो काम गरे भनौँ, नराम्रो काम गरे, अब बन्ने सुदूरपश्चिमको जो अन्नको भण्डार कैलाली कञ्चनपुरलाई मरुभूमिकरणमा बनाउनमा दत्तचित्त छ, पुरा गौरवका साथ उहाँले निर्णय गर्नुभएको छ।
भनेपछि यसो भयो, तपाईँहरूले यति चर्को रूपमा आवाजहरू उठाइरहनु भएको छ, असहमति जाहेर गर्नु भएको छ, तैपनि तपाईँहरूलाई पेलेर गइरहेको छैन। जसै गरी केन्द्र सरकारले पेल्यो त्यसै गरी प्रदेश सरकारले पनि तपाईँहरूलाई पेलेको महसुस भएको छ।
हामीले सबभन्दा हामीलाई पेल्ने त ठिकै थियो, पेल्ने उहाँहरूले अधिकारै छ भन्नु पर्ला, तर समग्र सुदूरपश्चिमवासी जसले लामो समयदेखि विकासको आशा उपेक्षा गरिरहेलाई पेलिरहेछन् र विकासको नाममा अरू कामहरू तपाईँ भने जस्तो अघि मैले भने जस्तो खुटियाको बाटो कसरी बनाउनेमा चिन्ता छैन, त्यहाँको अस्पताललाई अपग्रेड कसरी गर्नेमा चिन्ता छैन। अब एकातिर तपाईँको सिटामोलै नपाएर माथि बाजुराका मान्छेहरू माथि राष्ट्रका मान्छेहरू त्यसै
प्रतिरोध गर्नु पर्यो नि त। यदि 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 त्यो जनताका पक्षमा निर्णय भएको छैन, कैलाली कञ्चनपुर सम्पूर्ण मैदान चाहिँ मरुभूमिकरणतर्फ गइरहेछ भने तपाईँहरूले चाहिँ सामान्य रूपमा विरोध गरेर भएन, यसलाई देखिने गरी विरोध गर्नु पर्यो। उनीहरूले त्यो निर्णय गर्न नसक्ने गरी विरोध गर्नु पर्यो।
यसो के छ जी, एउटा कुरा याद गर्नुहोस्, वास्तवमा एउटा कुरा के छ भन्दाखेरि हामीले हप्तौँसम्म विरोध गऱ्यौँ र चाहिँ यसको बावजुद पनि हामीले पछि बहिष्कार समेत गर्नु पर्यो, भित्रै आन्दोलन पनि गऱ्यौँ।
त्यो किसिमको ल्याकत त राख्नु पर्यो नि।
अब यो कसरी एउटा के भने सुतेको मान्छेलाई उठाउन सकिन्छ, जब नक्कली सुताइ हुन्छ नि त्यसलाई जति तपाईँले चिम्टा लगाए पनि उठ्दैन नि त।
कुरा यस्तो पनि छ है, कुरा यस्तो पनि छ, कुरा यस्तो पनि छ।
त्यसो भए याद के गर्नु भने
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा पछिल्लो समय उहाँको आँखा लागेको भनेको कैलालीमा हो। उहाँ त्यहाँबाट पनि निर्वाचन लड्नुभयो, जित्नुभयो, पछि पुष्करनाथ ओझालाई दिनुभयो।
हो हो
पछिल्लो समयमा डाक्टर आरजु राणा जो सभापति देउबाको धर्मपत्नी हुनुहुन्छ, उहाँले समेत त्यहाँ आँखा गाड्नु भएको छ। र तपाईँहरू सबै भनेको यो चाहिँ एउटा कैलालीलाई अथवा कञ्चनपुरको चिन्ता भन्दा पनि कसरी आफ्नो पार्टी सभापतिको फ्यामिलीलाई त्यहाँ इस्टाब्लिस गर्ने भन्ने हिसाबमा तपाईँहरू लाग्नु भएको छ। त्यही भएर यस्ता मुद्दाहरू तपाईँहरूले उठाउनु भयो भन्ने गम्भीर आरोप छ।
एउटा के छ भन्दाखेरि म त एउटा यो वातावरण सम्बन्धी पनि अलिकति ज्ञान भएको मान्छे, अलिक शिक्षा लिएको मान्छे, पर्यावरण सम्बन्धी पनि ज्ञान लिएको र अहिलेको वर्तमान सरकारले विकास, म राष्ट्रिय विकास परिषदमा लामो विगत 64 सालदेखि अहिलेसम्म थिएँ, यसपालिको चाहिँ सरकारले मात्रै हटाएछ।
तपाईँ विकास परिषदमै हुनुहुन्थ्यो नि,
अनि त्यस कारण चाहिँ यो लामो अध्ययनको सिलसिलामा मैले के देखाएको छु भन्दाखेरि जस्तो 2014 सालमा भनेपछि झन् 13 साल योजना आयोग बन्यो। योजना आयोग बनिसकेपछि जुन हेर्ने कर्णालीलाई, विशेष गरी कर्णाली र सुदूरपश्चिम, अहिलेको पहिलाको सुदूरपश्चिम भनेको 5वटा अञ्चल पर्थ्यो, त्यो अहिले विगतमा मैले 50 वर्षको दौरान पनि हेरेको थिएँ त्यो कति चाहिँ इन्भेस्टमेन्ट त्यहाँ भयो भन्दाखेरि अलिकति भएको भनेको यही 48 सालपछि अलिकति सरकारहरू जो बहुदल आएपछि बनेपछि केही रकमहरू गएको छ र बाटाघाटा 22वटा पुल बनाउने कुराहरूदेखि लिएर यो कर्णालीमा पुलै थिएन पहिला, त्यो गिरिजाप्रसाद कोइरालाज्यूले उद्घाटन गर्नुभएको पुल छ नि कर्णालीको पुल, त्यसको कारण र त्यसपछि गएर शेरबहादुर देउवाजीले 22वटा पुल बनाउनु भयो, इन्डियासँग झगडा गरेर बनाउनु भयो। त्यसपछि गएर तलको चाहिँ 58 सालसम्म त त्यो हुलाकी सडक भन्ने कहाँसम्म थियो भने बाँकेसम्म मात्रै थियो, 1500 किलोमिटर जो थियो त्यो चाहिँ, र 8वटा पुल गिरिजाको पालामा भारत सरकारले सहयोग दिन्छु भनेको थियो। हुलाकी सडक कहाँदेखि पूर्वदेखि गर्दाखेरि बाँकेसम्म 1500 किलोमिटर र 8वटा पुल त्यहीँ सिद्धियो। अनि शेरबहादुर देउवाजीलाई हामी फेरि दबाब दियौँ सुदूरपश्चिमवासीहरू सब मिलेर, अनि हामीले बाँके टु बेलोरीको 200 किलोमिटर, लम्कीदेखि खकुलाको चाहिँ 27.5 किलोमिटर र गड्डा चौकीदेखि लिएर ब्रह्मदेवको 13 किलोमिटर भने 240.5 किलोमिटर र त्यो चाहिँ बाटोको फेरि सम्झौता गर्नुहोस् नत्र भएन भने चाहिँ उहाँले इन्डियामा गएर मधेस भने केवल थारू चाहिँ मधेसी होइनन्, मधेस तराईको होइनन्, त्यहाँ थारूहरूको बस बाहुल्य छ भन्दैमा नबनाउने भनेर उहाँले अडान लिइसकेपछि भारतले हामी बनाउँछौँ भनेर 240.5 को थपेर 1740.5 किलोमिटर फेरि बाटो बन्ने भयो। त्यसमा चाहिँ सरकारले पुल चाहिँ सरकारले बनाउनु पर्ने भयो, अधिग्रहण पनि सरकारले यसरी भयो। अनि मेडिकल कलेजको कुरा बहु यो चाहिँ के अरे तपाईँको यो छ लेनकै बाटोको कुरा जुन गौरीफन्टादेखि लिएर अतरियासम्मको कुराहरू भयो, त्यसपछि विश्वविद्यालयको कुरा, यी कुरा मैले कुरा के अरे यी केही त्यसमा अलिक देखिएको मात्रै हो, नत्र समग्र रूपमा हामीहरू चाहिँ मलाई लाग्छ हरेक वर्ष मैले त भनेको छु त्यो राष्ट्रिय विकास परिषदमा हरेक वर्ष सुदूरपश्चिमलाई विशेष गरी कर्णालीलाई पनि मिलाएर 50-50 अरब रुपियाँ क्षतिपूर्ति दिनुपर्छ।
यो ठिक छ तपाईँले भन्नुभयो कि
नभए त सुदूरपश्चिमवासीले नेपाल भन्नलाई काठमाडौँ आउनलाई नेपाल जानु छ भन्थेपछि उनीहरूले यो नेपालको एउटा अस्तित्व छ, नेपालका नागरिक हुने फिलिङ पनि थिएन।
नै यो तपाईँको कुरो राम्रो छ, तर मेरो प्रश्नको उत्तर यो होइन। मैले के भनेको भने काङ्ग्रेस सभापति देउबाले जे भन्यो तपाईँहरू त्यो रबर स्ट्याम्पका रूपमा काम गर्दै हुनुहुन्छ भने
त्यो एउटा कुरा याद गर्नुहोस्, हामी सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र अहिले वर्तमान सभापतिलाई हामी सम्मान गर्छौँ। त्यहाँ पनि केही कमी कमजोरीहरू छन् पार्टीको आन्तरिक व्यवस्थापनमा, पार्टीलाई कसरी चाहिँ समयअनुसारको चाहिँ सुदृढ गर्दै जाने त्यो सन्दर्भमा हाम्रा विचारहरू छन्, तपाईँले सुन्नु भएको छ।
कैलालीको कञ्चनपुरको सुदूरपश्चिमको विकास भन्नुभन्दा पनि कसरी चाहिँ डाक्टर राणालाई त्यहाँ इस्टाब्लिस गर्ने, किनभने उहाँ जतिपटक कैलाली जानुहुन्छ राजधानी धनगढी नै हुनुपर्छ भनेर भनिरहनु भएको छ।
तर एउटा एउटा कुरा के हो भने
एउटा प्रदेश सरकारले निर्णय गरिसक्यो, के फरक पर्छ धनगढी त्यो 20 किलोमिटरको दूरीमा?
नै त्यो छ हाम्रो अझै पनि विमति छ, हामीले लेखेका पनि छौँ, हामीले त्यो मिटिङमा बसेका छैनौँ। एकतर्फी हिसाबले नेपाल कम्युनिस्ट पार्टीको सरकारले हामीले यसो भने नै धनगढी नै यसो त्यो सही कुरा हो।
20 किलोमिटर फरक, 20-22 किलोमिटर हो धनगढी र गोदावरीको दूरी 22 किलोमिटर, के फरक पर्छ?
तर एउटा कुरा के छ भने जुन हिसाबले तेगरी र गोदावरीकै जुन अरू ठाउँ वडाहरू छ नि त, जस्तो तपाईँ गेटाको छेउछेउमा त्यत्रो 300 बिघा जतिको जमिन छ तपाईँको, अब त्यो जमिन जो चाहिँ मेडिकल कलेजकै सँगै पूर्वपट्टिको एरिया हेर्नुहुन्छ भने खाली छ, त्यहाँतिर जो हाइवे होइन तलतिरको अलिकति केही बुट्यानहरूलाई काटे पनि फरक परेन। किन फरक परेन भने चाहिँ त्यसको पर्यावरणको इम्प्याक्ट कम छ। जुन हिसाबले जुन राखियो माथि त्यसले त भविष्य नै धनगढी मात्र होइन, समग्र कैलाली कञ्चनपुरको भविष्य छ। अहिले त तपाईँ यो पनि देख्नुहुन्छ, अस्ति भर्खर त्यहाँको पूर्वाधार मन्त्रीजीले के भन्नुभयो भनेपछि चिसाबानदेखि लिएर ब्रह्मदेवको चाहिँ चुरिया चाहिँ भावर तल हुँदै एउटा चाहिँ लोकमार्ग बनाउँदैछौँ, हामीले यति पैसा छुट्याउँदैछौँ भनेर दिनुभयो। त्योभन्दा अगाडि तपाईँले सुन्नुहुन्छ भने अर्को के गर्नुभयो भनेपछि अहिलेको सरकारले के गर्यो भनेपछि हामी अब एउटा लोकमा मदन भण्डारीको नाममा उता पूर्व के अरे त्यो चुरे चुरे भएर पूर्वसम्मको चाहिँ चुरेमा चाहिँ एउटा लोकमार्ग हाइवे के अरे राजमार्ग बनाउँदैछु, मदन भण्डारी राजमार्ग भन्ने मेमोरियल। अब भनेपछि तपाईँ सोच्नुहोस्, चुरे जस्तो ठाउँ जस्तो ल ठिक छ, म त ल राजनीतिक कङ्ग्रेसको मान्छे भएँ, तर कुनै पनि एउटा एबिसी जसले जियोलोजीको अध्ययन गरेको छ, जसले वन सम्बन्धी अध्ययन गरेको छ, नेपालको चुरे भनेको कस्तो संवेदनशील छ, चुरेलाई बचाउन सकेन भने आज तराई एउटा मरुै हुन्छ। अहिले तपाईँ पूर्वतिरको जति पनि चुरेलाई जब विनाश भयो, उदयपुरदेखि लिएर उतातिर हेर्नुहोस् तलतिर बेल्टमा तपाईँको बाढ बाहेक केही छैन। त्यहाँ भएका खेतीयोग्य जमिनहरू सब हरेक वर्ष चाहिँ भरिएको छ त्यो बालु र गेगरेले। अब यही प्रकृति अलिकति सुदूरपश्चिमतिर, अलिकति मध्यपश्चिमतिर अलिकति बचेको थियो संरचनाहरू, त्यो चुरेलाई अलिअलि, तैपनि त्यहाँ बिगारिसकेको छ अहिले, कि डोजर आतङ्क लागिसकेको छ त्यहाँ पनि। हरेक जहाँ बाटो जहाँ जहाँ रुखहरू छ वहीँ वहीँ बाटो लाने प्रकृतिको अहिले चाहिँ मान्छेहरूले स्थानीय सरकारहरूले गरिरहेछ। त्यो हेरेर कहाँ बस्छ अझ त्यसमा चाहिँ मदन भण्डारी राजमार्ग, अझ त्यसपछि भएन भनेर तल चाहिँ चुरेमा चाहिँ एउटा धार्मिक मार्ग भनेर आइरहेको छ।
अब यसरी हेर्दाखेरि तपाईँले सुदूरपश्चिम प्रदेशदेखि सातवटै प्रदेश र चुरे क्षेत्रको चिन्ता गर्दै जे कुरा गर्नुभयो, यी विषयसँग के के कुराहरू उठिरहेका छन् भने अब यो प्रदेश सरकारको औचित्य पनि खास भएन, यो संहितामै पनि प्रश्न छ।
त्यहाँ समग्रमा
अझ त्यसमा पनि प्रदेश सरकारको तपाईँले प्रदेश सरकारका कामहरू गतिला भएनन्, उनीहरूले त्यहाँको वातावरण अध्ययन गर्न सकेनन्, भौगोलिक अध्ययन गर्न सकेनन्। सुदूरपश्चिम प्रदेशको त उदाहरण नै दिनुभएको हो, तपाईँले पूर्वको पनि भनिहाल्नुभयो होइन। अब काम पनि गर्न नसक्ने, भ्रष्टाचार मात्रै बढ्ने, तलब मात्रै खाने, राज्यको पक्षमा नहुने, सुविधा मात्रै लिने हो भने यो प्रदेश सरकार अथवा भनौँ संहिताको प्रारूपतामा यो अवधारणामा प्रश्न किन नगर्ने र यसको विकल्प किन नखोज्ने?
सुविधाहरू। अब एउटा कृष्णजी एउटा कुरा के भने अब अहिले एउटा दुर्भाग्य भनौँ भाग्य भनौँ, अब वास्तवमा हामीले गरिबहरूको मसियाको रूपमा गरिब जनताहरू विशेष गरी सुदूरपश्चिम मध्यपश्चिममा साह्रै गरिबीको सङ्ख्या छ। झनै झनै म अहिले तैँले थप्न खोज्छु, बाजुरा जस्तो ठाउँमा अहिले तपाईँ हेर्नुहुन्छ 77औँ जिल्ला पर्छ। हेर्नुहोस् बाजुरा हाम्रै जिल्ला हो सुदूरपश्चिमको।
ह्युमन डेभलपमेन्ट इन्डेक्समा
यसमा चाहिँ गरिबीको जो चाहिँ 64% चाहिँ गरिबीको रेखा मुनि छ हेर्नुहोस्। अब त्यसपछि गएर अर्को कैलाली त भयङ्कर हामीलाई त ऊ लाग्छ नि, तर कैलालीमा नि झन्डै झन्डै तपाईँको 1,54,000 मान्छेहरू चाहिँ गरिबीको रेखा मुनि छ। हेर्नुहोस् कैलाली जस्तो सम्पन्न जिल्लामा पनि यस्तो हालत। भनेपछि यो मलाई के देखिरहेको थिएँ, मैले के सोचेको थिएँ भने चाहिँ कमसेकम नेपाल कम्युनिस्ट पार्टी एउटा सैद्धान्तिक हिसाबले एउटा तर सर्वहारा वर्गको गरिब वर्गहरूलाई बढी उत्थान दिन्छ, त्यो अनुसारको बढी फोकस गरेर योजनाहरू बनाउला, यो कुरा मैले सोचेको त ठ्याक्कै उल्टो रहेछ क्या। त्यो दुःखदायी कुरा हो। अब त्यस कारण चाहिँ संहितामा प्रश्न किन आउने भने चाहिँ अब उहाँहरू गरिब बढाउने काममा व्यस्त हुनुहुन्छ। अब राम्रो काम गर्नु पऱ्यो भने तपाईँ भन्नु होला, फेरि कङ्ग्रेसको मात्रै भन्नु होला। अब जस्तो कमाइहरूलाई मुक्ति गर्नु पऱ्यो कङ्ग्रेसै चाहिने, हरियालाई मुक्ति गर्नु पऱ्यो कङ्ग्रेसै चाहिने। त्यो त यो आयोग बनाउँदाखेरि दिए गर्दाखेरि कङ्ग्रेस किन चाहियो त? त्यहाँ कम्युनिस्टहरूका सरकार त तमाम बनेकै थियो त विगतमा, त्यत्र कतिवटा प्रधानमन्त्रीहरू बनेकै छन्, तपाईँलाई थाहै छ। अहिलेको प्रधानमन्त्रीजी हुनुहुन्छ अहिलेको जो चाहिँ साँच्चीकै एउटा मसियाको रूपमा एउटा झापाबाट एउटा त्यो परिवारबाट आएको मान्छे, त्यो क्रान्तिबाट आएको उठेको मान्छे त्यो केही परिवर्तन गर्ला भनेर ठुलो आशा गरेको छैन जनताले। उहाँहरूले के गरिरहनु भएको छ? सम्पत्ति बढाउने काम छ। हुँदा हुँदा त आफ्नो बालुवाटार तपाईँले न्युजमा पढिरहनु भएको छ, बालुवाटार समेत बेचेर आफ्ना भित्रभित्र बेचेर बाहिर चाहिँ थाहै छैन जस्तो भिजेको बेला ओभानो चाहिँ एकदम बनिरहेको मान्छे जस्तो एकदम सज्जन जस्तो देखिनुहुन्छ।
भनेपछि
त्यस कारण चाहिँ के भने यो ऐतिहासिक जो जिम्मेवारीबाट जुन यस्तो अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीज्यू सम्मान्य प्रधानमन्त्री, म सम्मान गर्न चाहन्छु, उहाँलाई पनि मैले त्यहाँ स्वागत गरेकै थिएँ। तर स्वागत गर्नु अगाडि मैले भनेकै थिएँ, तपाईँ संसदमा बोल्न त आउनुहुन्छ, के को लागि आउने, के को लागि आउने संसदमा? के हामी सम्मान गर्छौँ, ठिक छ, हाम्रो नियमावलीले दिएछ संसदमा बोल्ने हो, तर त सकभर कुनै पनि देशहरूमा प्रदेशमा चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपति गएर बोल्ने चाहिँ प्रक्रिया परम्परा छैन।
त्यसमाथि प्रश्नहरू थुप्रै उठेकै छन्।
मैले
के भने तपाईँले मैले संहितामा सोधेको प्रश्नको क्लिन कट उत्तर दिइसक्नुभयो।
उत्तर
प्रदेश आफैमा खराब विषय भएन, संहिता पनि खराब विषय भएन, तर जसले नेतृत्व गरिएको छ नेकपा भन्ने पार्टी, त्यहाँ तपाईँको प्रश्न सोधियो।
मान्छे त्यो सोध्यो
अब साथसाथै के छ भने समय पनि हाम्रो लगभग सकिन थालेको छ। अन्तिम प्रश्न हो मेरो, यो सरकारमाथि नै काङ्ग्रेसले गम्भीर प्रश्न उठाइसकेपछि आन्दोलनको कुरा पनि फेरि उठाइरहेको छ, यो स्थानीय तहदेखि केन्द्रसम्म। अब हाम्रो विकासको मोडल खराब होइन, संहिताको व्यवस्था खराब होइन, होइन? यी चिजहरू खराब होइनन्, तर यदि यो कम्युनिस्ट सरकार खराब हो स्थानीयदेखि केन्द्रसम्म भने अब यसको विकल्पको निम्ति, यसलाई पाखा लगाउनको निम्ति काङ्ग्रेसले अब गर्नुपर्ने चिजहरू के हो र त्यो किन गर्न सकिरहेको छैन छोटकरीमा?
यसो छ, एकदम धन्यवाद छ। एउटा कुरा के छ भने नेपाली कङ्ग्रेसको बारेमा व्यक्तिगत तलमाथि होला, तर समग्रमा यो संस्था हो, यसले इन्टरनेसनल रिकग्नाइजेसन पाएको छ। विगत लामो समयदेखि त्यो राणाहरूको क्रूर शासनलाई पनि सामना गरेको छ। राणाहरूलाई फाल्न सक्ने शक्ति छ यसमा छ। त्यो राजालाई पनि सम्मान गर्ने होइन
नै यो सबै काङ्ग्रेसीले भन्छन् कि हामीले 7 सालमा यस्तो गऱ्यौँ, 36 सालमा यस्तो गऱ्यौँ, 46 सालमा गऱ्यौँ।
इतिहासले शिक्षा लिने हो। तर भन्न खोजेको भने त्यसबाट के देखिन्छ भने यसको ऐतिहासिक पृष्ठभूमि जग भनेको मैले। तर अहिले त्यही चाहिँ घोटेर मसँग हिङ थियो, हिङमा टालो मैले सुँगेर हुँदैन। हामीले पनि गर्नुपर्छ, कर्तव्य गर्छ। हामी पनि अहिले केही कमी कमजोर देखिन्छ, प्रजातान्त्रिक पार्टी हो, अहिले पनि छत्ता छल्लो अवस्थामा बाहिर देखिन्छ धेरै कुराहरू।
होइन, सिधा सिधा यो सरकार विरुद्ध काङ्ग्रेस किन लड्न सकिरहेको छैन?
तर सिधा अब यसो यो सरकारको अहिले भर्खर तपाईँले देखिरहनु एक वर्षको समीक्षा भएको छ, एक वर्षमा यो शून्य अवस्थामा छ। अहिले यो सरकार तपाईँले भनेको छ नि शून्य अवस्थामा छ। अझै अरू आज यो क्वार्टरसम्म अहिले कति खर्च गरौँ, अहिले ऋणात्मक भने नेगेटिभमा छ। अहिले यो अहिले जति पनि तपाईँको चाहिँ अहिले जिडिपी छ नि,
होइन, काङ्ग्रेस सरकार विरुद्ध किन लड्न सकिरहेको छैन?
नै त्यसरी किन लड्दैछ भन्दाखेरि सकेको छैन भन्दाखेरि सकिन्छ, अब समय छ, आउँदैछ, एकत्रित हुँदैछौँ सबले। के जनतालाई चाहिँ सुशिक्षित गर्ने काम भइरहेछ। हरेक तह र तब्कामा जनताले हेरिरहेछन्, महँगाइको मार यिनले थपरेका छन्, कर त्यस्तै बढाएका छन्, मर्दा पनि कर, बाँच्दा जन्माउँदा पनि कर।
त्यो त भयो,
अब सुन्नु, त्यसैले मैले भने पर्यावरणको विषय शान्ति सुरक्षा शून्य अवस्थामा छ, निर्मला पन्त जस्तोको अहिलेसम्म वर्ष दिन भइसक्यो न्याय पाएको छैन। यी समग्र स्थितिले गर्दा हामीले सोचेका थियौँ कि सङ्घीय संरचनाको यो सुरुमा जग भएको हुनाले सकभर बल पुर्याउँ, प्रतिपक्षै भए पनि कमसेकम यो आकि यो लोकतन्त्रलाई बलियो बनाउने, यो सङ्घीय संरचना बलियो बनाउँदा प्रतिपक्ष र सत्तापक्ष मिलेर गर्नुपर्ने हुन्छ। त्यस कारण सकभर संयमता बर्तेको हो, तर अब संयमताको चाहिँ पर गइसकेको छ। मलाई अहिलेको सरकारको विरुद्धमा हामी एकजुट भएर बाध्य भएर लाग्नुपर्ने परिस्थिति छ। यो सरकार वास्तवमा एक शून्य अवस्थामा पारिसक्यो र यहाँको दोहन गरिसक्यो। हुँदा हुँदा त यहाँको स्रोत साधन सबै जनताको पक्षमा होइन कि आफू पार्टी र पार्टी कार्यकर्ताको पक्षमा मात्र पुरा उद्गार भएर अगाडि काम बढेको छ। त्यसैले कृष्णजी बडा दुःखका साथ भन्नुपर्छ, प्रदेशमा पनि हामी त्यो अवस्थामा छौँ। अब पर्यावरणको दोहनको त्यस्तै अप्ठ्यारो पारिरहेछन्, करको त्यस्तै छ, कुनै काम पनि छैन। त्यसैले यो समग्र रूपमा अब नेपाली कङ्ग्रेस आफूभित्र पनि सच्चिएर अब जनतालाई पूर्ण विश्वासका साथ आशा भरोसा नेपाली कङ्ग्रेसमा छ। अब जनतालाई फेरि जगाउनु छ, यो बाध्यात्मक कुरा हो। र यस्तो गलत यसलाई जति लामो समयसम्म राख्न सक्यो यो सरकारले देशको चाहिँ अझ पछाडि झर्नेवाला बाहेक, जनतालाई पछाडि पार्ने बाहेक, अब त हुँदा हुँदा यदि रेमिटेन्समा तपाईँ हाम्रो नेपालीहरू बाहिर नगएको भए अहिले त हामी झनै झनै फेलियर कन्ट्रीको रूपमा आइसक्ने स्थिति थियो।
त्यो स्थिति नहोस्। निकै व्यस्त हुनुहुन्थ्यो, आइदिनु भयो, हार्दिक धन्यवाद।
धन्यवाद चाहिँ यहाँलाई, विशेष गरी कृष्णजी यहाँले सम्झनुभयो, म दूर दराजको मान्छेलाई सम्झनुभयो, यसको लागि विशेष धन्यवाद छ। हाम्रो चाहिँ टेलिभिजनलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु, हाम्रा साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस् हस् हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता डाक्टर रणबहादुर रावल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।